परमेश्वरलाई सम्मान गर्दै गर्दा परिवर्तन ल्याउनु भएको छ, होइन? त्यसैले धन्यवाद व्यक्त गर्न चाहन्छु। ठुलो फेलोसिप भइरहेको छ, त्यस ठाउँमा पनि हाम्रो घले बुवा अनि लिडरहरू, दुई चारजना लिडरहरू अनि साथै साथमा हेमा म्याम जानुभएको छ, होइन? किनकि मलाई सुसमाचार सुनाउने पनि उहाँै हुनुहुन्छ। अनि मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने म्यामलाई पनि हृदयदेखि पनि सम्मान गर्न चाहन्छु, किनकि सद्बुद्धि सद्ज्ञान आओस् भन्न चाहन्छु। किनभने आज ईश्वरको द्वारा यहाँसम्म आउन सक्नु, बोल्न सक्नु, हिँड्न सक्नु, आज उहाँहरूले गर्दा यो जीवन पाएका छौँ हामीले। अनि साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु संसारैभरि ईश्वरको महिमा निर्दोष आत्माबाट, जसले निर्दोष आत्माबाट चलेको हुन्छ, होइन, उहाँहरूलाई हृदयदेखिबाटै सम्मान व्यक्त गर्न चाहन्छु।
कति हालेको होला।
र साथै साथमा यसै स्थानमा पनि ईश्वरको महिमा गरिराख्नु अगुवाजन, लिडरजन, म्युजिकमा रहेर अनि क्यामेरामा, काउन्टरमा, बाहिर गेटमा रहेर अनि तल्लो फ्लोर अनि दायाँ बायाँ रहेर ईश्वरको महिमा गरिराख्नुहुने समस्तमा म राजु श्रेष्ठको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। र साथै साथमा जस्ताको त्यस्तै लगभग धेरैवटा देशबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि एकदम हृदयदेखिबाटै सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्, यही कामना गर्न चाहन्छु। फेरि पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्न चाहन्छु येशू मसीहको नाउँमा। पितालाई धन्यवाद गर्छु। आज हजुरहरू माझमा यसरी बोल्न सक्नु, यसरी हजुरहरू माझमा हजुरहरूलाई देख्न सक्नु, यो नै सबैभन्दा ठुलो परमेश्वरको गवाही हो भन्न चाहन्छु म। होइन त हजुर? पक्कै हो। किनभने आज यो देख्न सक्नु, हजुरहरूको माझमा उभिन सक्नु, होइन, मेरो जीवनमा परमेश्वरले गर्नुभएका ती ठुला ठुला चिन्ह अनि चमत्कार नभइदिएको भए आज यस्तो चिसो मौसममा पनि, होइन, हामी चिसो भुइँमा बसेर ईश्वरको महिमा गरिरहेका छौँ। सोच्नुहोस्, हामी त्यसै चिसो भुइँमा बसेर महिमा गरेका त्यसै होइनौँ कि, किनकि तपाईँ हामीलाई जीवन दिनेवाला परमेश्वर।
कस्तो क्लियर आएको छ।
अनि परमेश्वरले आज के के दिनुभयो त हाम्रो निमित्त, के के चाहिँ हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ चाहिने कुरा के के रहेछ त भनेर आज यो शनिबारको दिनमा तपाईँ हामीलाई यी गवाईहरू पस्केर दिनुभयो। आज कति ठुला ठुला चिन्ह अनि चमत्कार गवाई सुन्नुभयो नि, सुन्नुभयो कि भएन? सोच्नुहोस् त, परमेश्वरले त्यसै भन्नुभएको छैन क्या, मेरा सन्तान, तिमीले आँखाले नदेखेका, तिमीले कल्पना पनि नगरेका, तिमीले सोच्दा पनि नसोचेका ती चिन्ह अनि चमत्कार म गरेर देखाउँछु, म गरेर देखाउँछु भनेका ती वचनहरू प्रकट गर्नुभएको छ। कस्तो खालको प्रकट गरेर देखाइ हेर्नुहोस् त। म सुन्दाखेरि म आफैलाई अचम्म लाग्छ। एउटा टिप्परले किल्चेका व्यक्तिहरू पनि परमेश्वरले आज के गर्नुभयो, मेरो सन्तान, मैले तिमीलाई सुरक्षाको घेरामा राखेको छु। सोच्नुहोस् त, म पनि हिजोको दिनमा अनि मेरो बाबु पनि हिजोको दिनमा लडेका थियौँ, भत्केका थियौँ, नासेका थियौँ, होइन, क्यान्सरले ग्रस्त भएको थियो। म आफै स्वयं कुहिएको फोक्सो बोकेर ईश्वरको महिमामा जाँदै गर्दा आज परमेश्वरले यी फोक्से कुहिएका फोक्सो, ती ब्लड अनि क्यान्सर, एकचोटि कल्पना गरौँ त, एकचोटि सोचौँ त, एकचोटि भित्र हृदयबाट सोचेर हेरौँ। हामीले यो समय कसरी ईश्वरको महिमा गरिरहेका छौँ, कुन तरिकाबाट गरिरहेका छौँ त? क्यान्सर जस्ता रोग जो संसारले भन्छन् अब यसलाई मृत्यु मात्रै कुरेर बसिरहेको समयमा हामीहरूले परमेश्वरमा कसरी विश्वास गर्नुपर्छ? आज यति धेरैजना हुनुहुन्छ, हामी यहाँ आएर मात्र हुँदैन, हामीले गर्नुपर्ने गुणगान, कसको गुणगान गाउनुपर्ने?
हामीले यस समय यस ठाउँमा आएर के खानुपर्छ अनि हामीले यस ठाउँमा आएर के परिवर्तन गर्नुपर्छ? तपाईँ हामी हिजोको दिनमा सबै भत्केका थियौँ, नासेका थियौँ, बिग्रेका थियौँ, यसमा दो मात्रै छैन, होइन त? हिजोको दिनमा तपाईँ हामी स्वयं म पनि के बिग्रेकै थियौँ, भत्केका थियौँ, नासेका थियौँ, खराब थियौँ के। जब परमेश्वरले हाम्रो जीवनमा परिवर्तन ल्याउनु भयो, मेरा सन्तान, मेरा सन्तान, तिमीलाई मैले परिवर्तन गर्न सिकाएको छु। के परिवर्तन? तिमीले बोल्ने परिवर्तन, तिमीले सोच्ने परिवर्तन, तिमीले धर्म परिवर्तन होइन मेरा सन्तान, तिम्रो मन परिवर्तन, तिम्रो हृदय परिवर्तन गर सन्तान, तब मात्र नै मैले तिम्रो जीवनमा आमूल परिवर्तन गर्नेछु। परमेश्वर पिता भन्नुहुन्छ। सोच्नुहोस् त। अनि परमेश्वर भन्नुहुन्छ, पक्कै पनि यहाँ भित्तामा लेखेको कुरा हजुरहरूले देख्नुभएको छ। परमेश्वरको वचनको द्वारा के लेखिएको छ? उद्धार हुने जनहरूको परमेश्वरमा मन रहोस्। किन भन्नुभएको होला? हिजोको दिनमा मैले पनि स्वयं म आफैले पनि उद्धार चाहन्थेँ। त्यो समयमा उद्धार हुन्छ अरे भनेर सच्चाइमा पुग्दै गर्दा मैले पनि यो चाहन्थेँ कि त्यो समय म पहिलो कुरा म निको हुन्छु, अनि स्वयं म आफैले हिजोको दिनमै फर्किन्छु भन्ने मनस्थिति मैले राखेको थिएँ। स्वयं म एउटा शिव भक्त थिएँ। म यहाँ उद्धार मात्रै पाउन आएको हो, म उद्धार पाएको अरू म हेर्दिनँ, म यहाँ उद्धार पाउँछु, म हिजोको दिनमै फर्किन्छु, किनकि मेरो उहाँभन्दा ठुलो त कोही पनि हुनुहुन्न, उहाँभन्दा ठुलो कोही पनि हुनुहुन्न भन्ने सोच राखेर हिँडेको थिएँ मैले। अनि मैले 9 महिनासम्म उद्धार नपाएँ। उद्धार नपाउनुको कारण हजुरहरूलाई मैले सेयर गरिरहेको छु। तपाईँहरू पनि त्यस्तै रुमल्लिराख्नु भएको छ कि? अघि गवाई सुन्नुभयो लिडरको, विष्णु दिदीको, पवित्र म्यामको, हाम्रो विश्व विनोद सरजीको। सोच्नुहोस्, व्रत तीर्थ गर्नु भएन, बिहान लगाएको बेलुका नलाउने, बेलुका लगाएको बिहान नलाउने, केही खान नमिल्ने। परमेश्वरले त हामीलाई सबै कुरा खाऊ यो भन्नुभएको थियो, तर हामीलाई त्यो दोस्रोवालाले रुमलिरहेको थियो, बिगारिरहेको थियो, भत्काइरहेको थियो। तर आज हाम्रो परमेश्वरले, मेरा सन्तान, मैले तिमीलाई उद्धार गरिसकेँ, तिम्रो मनलाई ममा ढलाऊ। कसले भन्नुभयो? ममा ढलाऊ तिमीले। तब मन ईश्वरमा ढलाउँदै गर्दा 9 महिनाको अवधिमा बाबु रोहनको त्यो क्यान्सर संसारमा असम्भव, परमेश्वरमा सम्भव। पिता, जे भए पनि, धर्म परिवर्तनै भए पनि मैले के म आउन छोड्दिनँ, म जुट्न छोड्दिनँ भनेर चाहिँ लागि पर्दै गर्दा अब त्यो समयमा होइन, म आफै पनि कतिपय व्यवस्थामा हिँड्ने व्यक्तिहरूलाई मैले धुरुक्कै पार्थेँ, धुरुक्कै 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 पार्ने थिएँ मैले। तिमीले खाइरहेको अन्न क्वेसन गर्थेँ मैले, तिमीले खाइरहेको हामीले अन्न देवता भन्छौँ, तिमीले पिइरहेको पानीलाई जल देवता भन्छौँ, तिमीले लिइरहेको सास वायु देवता, अनि तिमीले जो सूर्यबाट तिमीले ताप लिइरहेको छौ त्यो हाम्रो सूर्य देवता। यी सबै कुरालाई छोड्छौ भने म तिम्रोमा आउँछु भन्थेँ मैले।
अनि मैले भन्ने गर्थेँ, तिमी जति पनि अन्न, जति पनि अनाज अनि तरकारीहरू काँचै खान सक्छौ? सक्दिनँ। किन सक्दैन थाहा छौ? किनकि तिमीहरूले पकाउने त्यो आगो भनेको हाम्रो अग्नि देवता हो। यी सबै कुरालाई तिमीहरूले छोड्छौ भने म तिमीहरूमा आउँछु भन्थेँ क्या मैले क्वेसन गर्थेँ। तर आज मैले जाने, आज मैले बुझेँ, यी सबैलाई बनाउनेवाला त ईश्वर पो हुनुहुँदो रहेछ। आज यस्तो ईश्वरलाई पाएका छौँ। अनि आज यो ईश्वरलाई पाउँदै गर्दा, ईश्वरलाई बुझ्दै गर्दा तपाईँ हामी पनि कतै रुमलिरहेका त छैनौँ, कतै कतै उद्धार नपाइरहेको छैन, कतै यी नराम्रो तत्त्वले चलाइरहेको त छैन। मलाई पनि 9 महिना चलाएको हो कि 9 महिनासम्म मैले विश्वासै गर्न सकिनँ, जे पर्छ पर्छ। ल आजको दिनबाट जब 9 महिना पुरा भयो, ल मैले अब सुम्पेँ मेरो तन, मेरो मन, मेरो धन सबै कुरा पिता तपाईँमा मैले समर्पित गरेँ। तपाईँले मलाई उद्धार गर्नुहोस् अनि सुधार गर्नुहोस्, म केही जान्दिनँ, म दायाँ बायाँ केही हेर्दिनँ भनेर जबको शनिबारको दिनमा मैले परमेश्वरसँग प्रण गरेँ, आइतबारको दिन मेरो शरीरमा भएका ती कुहिएका फोक्सोका त्यो प्वाल, चुहिरहेको त्यो पिप परमेश्वरले टालिदिनु भयो, टालिदिनु भयो। अनि रातभरिमा टालियो, फेरि क्वेसन, फेरि चुहिने पो हो कि, फेरि भत्किने पो हो कि। त्यो समय हप्तामा 3 दिन महिमा हुन्थ्यो, शनिबार, मङ्गलबार अनि बिहिबार। अनि मैले जुट्न त जुटेँ, मङ्गलबार पनि गएँ, मैले गवाई बताउन सकिनँ। किन? किनभने यो फेरि पनि बल्झिन्छ मेरो मनमा शङ्का, परमेश्वरले ठिक बनाउनु भयो मनमा आएन। अनि बिहिबार पनि गएँ, मैले बताउन सकिनँ। अनि मैले हेमा म्यामलाई, किनकि मलाई शुभको समाचार सुनाउनु हुने हेमा म्याम, किनकि त्यो समयमा अगुवा उहाँ हुनुहुन्थ्यो कि, किनकि मलाई त्यो शुभको समाचार दिने अगुवा हुनुहुन्छ कि। अनि मैले हेमा म्यामलाई भने, हेमा म्याम, मेरो शरीरको त्यो पुवाल, हेमा म्याम यहाँ हुनुहुन्थेन, धरान हुनुहुन्थ्यो त्यो समय। म यति सङ्घर्ष गरेर जुटिरहेको थिएँ बाबु रोहन र यत्रो रोहन बाबु 4 वर्षको, 4.5 वर्षको थियो बाबु, उसलाई चेपेर हिँड्थेँ कि म। अनि मैले हेमा म्यामलाई भन्थेँ, हेमा म्याम, मेरो शरीरमा त्यो कुहिएको अनि त्यो पिप अनि त्यो चोक्टाहरू निस्किने प्वाल हेमा म्याम बन्द भयो भने मैले। अनि हेमा म्यामले के विश्वास गर्नु, लैलै कता लागेर गएको छौँ हामी महिमामा, होइन होला, होइन होला, तिमीले हेर मैले शनिबार गवाई बताउँछु भने। त्यतिखेर हामी जम्मा मुस्किलले 15 जना हुन्थ्यौँ, मुस्किलले। जब मैले ईश्वरको ती गवाई मेरो जीवनमा भएको, मेरो बाबाको जीवनमा भएको गवाई जब ती शनिबारको दिन जब सुरु गर्न थालेँ, जब गरेँ मैले परमेश्वरको ईश्वरको गवाई सुरु गर्न थालेँ, त्यस दिनबाट अहिलेसम्म परमेश्वरले गवाई दिइराख्ने, होइन, वचन बोलिराख्ने अरूको निमित्त यो बोल, यो बोल्दा हरेकको कष्ट, हरेकको बिमार हरेकको समस्यालाई यी गवाईले दबाई मिल्नेछ, बोल भन्दै गर्दा आजसम्म मैले 12 वर्षको अन्तरालमा बोलिरहेको छु, बोलिरहेको छु। कसको गवाई? यो कसको गवाई हो? राजु श्रेष्ठको होइन। यो राजु श्रेष्ठको गवाई होइन, यो परमेश्वरको गवाई हो। यो म यो भन्न चाहन्छु, जब हामी मनुष्यको पछाडि लाग्छौँ, मनुष्यको लैलै अनि भइभइमा लाग्छौँ भने गवाईको त पछाडिको कुरा, हिजोको दिनमा खान नपरेको दबाई, त्यो दबाईको पछाडि लाग्छौँ क्या। किन होला? किनकि हाम्रो सोच अनि हाम्रो विचार कहाँ हुन्छ? संसारमा देखिन खोज्छौँ। संसारमा देखिने कुरा परमेश्वरले भन्नुभएको छ, मासिनेछ, नष्ट हुनेछ मेरा सन्तान। कुनै पनि मनुष्यको पछाडि नै, जो मनुष्यबाट मेरो वचन आउँछ ती वचनको पछाडि लाग, परमेश्वर पिता भन्नुहुन्छ। आज हेर्नु, यो 12 वर्षको अन्तरालमा त्यो कुहिएको शरीर हेर्न सक्नुहुन्छ, त्यो त पोस्टर। यो फोटो मलाई एकदमै आफैले आफैलाई ह्यान्डसम लाग्छ क्या, मलाई ह्यान्डसम छैन त्यो त फोटो, म त हजुरहरूको पासमै छु। यो सङ्घर्ष परमेश्वरमा गर्दै जाँदा, हिँड्दै गर्दा हालत होइन, यो गवाई मैले कतिपय सेयर पनि गरेको छैन होला। अनि हामीलाई गवाई बोल्दै गर्दा गोप्य अङ्ग भन्न आउँदैन के, गोप्य अङ्ग, गोप्य अङ्गमा यो औँला छेक्ने प्वाल परेको थियो मेरो, कुहिएर। त्यो त फोटो खिचेर यहाँ टाँस्ने कुरा भएन, भयो त भयो। गोप्य अङ्गमा यत्रो प्वाल परेर चाहिँ हेमा म्याम तर्सिनु भएको थियो। त्योबाट पनि परमेश्वरले पार गरिदिनु भयो। त्यस पछाडि यो हालैको गवाई हो, यो आँखाको भन्दा अगाडिको। अनि त्यस पछाडि मेरो जीवनमा, मेरो शरीरमा समस्या यो आँखामा देखाइयो कि। आज यो आँखाले भने नि, हाम्रो राम सरले अरेन्ज कलरको लुगा लगाएर बस्नु भएको छ, सेफ स्कुलको हाम्रो सर हुनुहुन्छ, अरेन्ज कलरको लुगा लगाएर बस्नुभएको छ। मैले त्यहाँसम्म प्रष्ट क्लियर देख्छु। भनेपछि परमेश्वर कति महान हुनुहुन्छ होला। यो दुइटै आँखा बन्द भइसकेको थियो। जब तिमीमा समस्या, हालत, दुःख, बिमार तिमीमा आइपर्छ नि मेरो सन्तान, तिमीलाई त्यो सँगसँगै उन्नति, प्रगति परमेश्वरले गरेर देखाउनुहुन्छ। हामीलाई सम्झाउनु भएको छ अनि बुझाउनु पनि भएको छ क्या। अब सोच्नुहोस्, यस्तो परमेश्वर, नचलेका हड्डीलाई चलाउन सक्ने परमेश्वर, क्यान्सरलाई मुक्त बनाउनेवाला परमेश्वर, डिप्रेसनलाई हटाउन सक्ने परमेश्वर, पायल्सलाई निको बनाउनेवाला परमेश्वर, मस्कुलरलाई निको बनाउनेवाला परमेश्वर, हरेक रोगलाई निरोगी बनाउनेवाला परमेश्वर। आज हामीले उहाँको महिमा गर्दै गर्दा संसारले भन्ने गर्छ, धर्म परिवर्तन गर्यो, धर्म परिवर्तन गर्यो भन्नुहुन्छ। अब यो रोगहरूबाट मुक्त बनाउने परमेश्वरलाई हामीले मान्यौँ, हामीलाई जे परिवर्तन गरे पनि भने पनि हामीलाई वास्ता छ त? छ त? छैन। किनकि हामीले धर्म परिवर्तन गरेका छैनौँ, हामीले मात्र मन परिवर्तन गरेका छौँ। अब यो संस्थालाई जेसुकै नाम दियोस्, नो प्रब्लम। प्रब्लम छ किनकि उहाँहरूले जान्नुभएको छैन, उहाँहरूले बुझ्नु भएको छैन।
उहाँहरूले देख्नु भएको छैन, उहाँहरूले ईश्वरको महिमा चाख्नु भएको छैन। अब सोच्नुहोस्, चाखेको भए थाहा हुन्थ्यो, चाखेको छैन। आज गवाईहरू सुन्दै गर्दा अचम्म अचम्म लाग्छ। अनि आफैले आफैलाई म आफै क्वेसन गर्छु क्या, आज यस्ता यस्ता कुराहरूबाट परमेश्वरले उठाउनु भएको छ अनि देखाउनु भएको छ। अनि हामीमा मैले त्यो कुरालाई मैले एकदमै आत्मामा लिन्छु क्या। त्यो लेखेको घमण्ड नै मानिसको सबैभन्दा ठुलो मित्र हो। त्यो कुरालाई म एकदमै लिन्छु। किन? मानिसै हो के। जब त्यो ठुलो शत्रु हो भनेर थाहा नहुने कोही छ? पक्कै छैन। अनि मलाई एउटा शब्द मैले आफैले पनि राखेको छु कि मैले एउटा शब्द यस्तो, त्यो शब्द यस्तो हो, मनुष्य यस्तो प्राणी हो, मनुष्य यो लेखेर पनि मैले हालेको छु क्या, मनुष्य यस्तो प्राणी हो, त्यो कुनै पनि समयमा कुनै पनि अवस्थामा परिवर्तन हुन सक्छ। सत्यलाई सत्य अनि असत्यलाई असत्य भन्न सक्नु नै ईश्वरको पवित्र सन्तान हो भनेर राखेको छु मैले। किन भने होला? किनकि हामीले यो कुरालाई सत्यलाई सत्य, असत्यलाई असत्य हामी भन्न सक्दैनौँ अनि डराउँछौँ। अनि न्यायको दिनमा के होला सोच्नुहोस् त। मैले आज 12 वर्षको अन्तरालमा कमाएको छु नि, मैले जति पनि धन सम्पत्ति भनेर मैले कमाएको छु नि, तपाईँहरू हुनुहुन्छ के? तपाईँहरू सबै हो मेरो सम्पत्ति भने नि तपाईँहरू हुनुहुन्छ। मेरो सम्पत्ति हो कि होइन तपाईँहरू ल भन्नु? मैले कमाएको तपाईँहरू हो। यो सहायता कमाउनुको निमित्त सहायता गर्नेवाला को को हुनुहुन्छ?
परमेश्वर
परमेश्वर कहाँ हुनुहुन्छ?
आत्मामा।
कसको आत्मामा हात उठाउनुहोस् त। हो, वही परमेश्वर सबैको पासमा। तपाईँहरू मेरो सम्पत्ति, हजुरहरूको सम्पत्ति को? को? म राजु श्रेष्ठ हजुरहरूको सम्पत्ति हो। हो, हजुरहरूको सम्पत्ति राजु श्रेष्ठ हो। किनकि राजु श्रेष्ठलाई बनाउनेवाला एक ईश्वर हुनुहुन्छ कि ईश्वर हुनुहुन्छ। आज हजुरहरू हुनुहुन्छ र आज यो संस्था छ क्या, हजुरहरू हुनुहुन्छ र। अनि हामी लै लै र भइ भइमा लाग्यौँ भने हामीले क्षणिकको लागि उद्धार पाउला, क्षणिकको लागि, क्षणिकको लागि। परमेश्वरले त्यसै भन्नुभएको छैन, उद्धार हुने जनहरूको परमेश्वरमै मन रहोस्, कसैको नि आँखाबाट यो कुरा, कसैको पनि आँखाबाट आँसु नझार। यस्तो हतियार हो, यस्तो हतियार हो कि काट्नै पर्दैन, छ्वास छ्वास बोले कि छ्वास। आज त बोले कि शैतान आत्मा नष्ट, आज त बोले कि शैतान आत्माको नष्ट भइरहेको छ। किनभने आज परमेश्वरले हाम्रो जीवनमा काम गर्नेवाला त्यसैले भन्नुभएको छ, तिमीले कल्पना पनि नगरेका। आज मैले कल्पना गरेको थिएन, आजभन्दा 12 वर्ष अगाडि मैले कल्पना पनि गरेको थिएन कि मेरो यो कुहिएको शरीर निको हुन्छ भनेर। सोच्नुहोस् त, मैले के मात्रै भोगिनँ होला, बाटोमा बसेर मागिनँ कि, मस्जिदमा बसेर मागिनँ कि, गुम्बामा बसेर मागिनँ कि, मन्दिरमा बसेर मागिनँ कि। अब सोच्नुहोस् त, त्यो माग्नेवालालाई तडपाई तडपाई भगाइरहेको छु क्या, अहिले तडपाएर भगाइरहेको छु। अब सोच्नुहोस्, यस्तो परमेश्वरको हामीले गुणगान गरिरहेको छौँ। मेरा सन्तान, तिमी आनन्द बस, ढुक्क गर। किन भन्नुभएको छ?
तिमीहरू मेरा सन्तान खोलाको किनारामा रोपेको रुख जस्तो हौ, डाँडामा चाहिँ बसेको रुख जस्तो होइन। त्यो एउटा झरी आउँदा भत्काएर पहिरोमा बगाएर लाने जस्तो त्यो रुख जस्तो होइन मेरा सन्तान। तिमीहरू खोलाको किनारामा रोपेको चाहिँ रुख चाहिँ तिमीहरू हौ, जहिले पनि हरा अनि भरा, जहिले पनि हरा अनि भरा। सोच्नुहोस् न। अनि खराब म छु या छैन, मानिलियो स्वयं म आफै खराब छु या छैन, मेरो विषयमा मानिलिउँ यहाँ रुबिका हुनुहुन्छ नानी, उसलाई थाहा हुन्छ खराब म छु या छैन। म बाहेक कसैलाई पनि थाहा हुँदैन हो, म बाहेक ईश्वरलाई मात्रै थाहा हुन्छ। अब म खराब छु भने म सुध्रिने कि बिग्रिने? बिग्रिने हो, बिग्रिने होला। किनकि हाम्रो परमेश्वरले भन्नुभएको छ, अब तिमी सुध्र, सुध्र, सुध्र। तिम्रो जीवनमा मैले काम गरेर देखाएको छु मेरा सन्तान, अब सुध्र। अब पनि सुध्रेनौ भने मेरा सन्तान, म जस्तो ईश्वर कहाँ पाउँछौ तिमीले? हिजोको दिनमा त खोज्यौ त तिमीले, ढुङ्गामा खोज्यौ, मूर्तिमा खोज्यौ, रुखमा खोज्यौ, खोलामा खोज्यौ, तर पाएनौ। आज त तिमीलाई मैले जीवित गराउनेवाला, तिम्रो रोगलाई हटाउनेवाला, तिम्रो समस्यालाई मेटाउनेवाला म तिम्रै पासमा छु है, अब सुध्र भन्नुभएको छ। परमेश्वर भन्नुहुन्छ, हामी मान्दैनौँ, मान्दै मान्दैनौँ। अब सुध्रिने कि नसुध्रिने? आज सुध्रिँदा परमेश्वरले यति ठुला ठुला चिन्ह अनि चमत्कार गरेर देखाउनुहुन्छ भने हामी सुध्रिने कि नसुध्रिने? हामी सुध्रिनुपर्छ। एक वर्ष, दुई वर्ष, तीन वर्ष पर्छ कि पर्दैन? पक्का पनि पर्छ। सुध्रियौँ भने हाम्रो जीवनमा आमूल परिवर्तन परमेश्वर ल्याउनुहुन्छ। एक दिन यो संसार छोडेर म पनि जानुपर्छ, हो? संसार छोडेर जानुपर्छ कि पर्दैन? पर्छ। संसार छोडेर गइसके पछाडि पनि मरेको हो कि जीवित हो भनेर थाहा पाउने हुने कि मरिसक्यो अब नष्ट भइसक्यो अब छोडिदियो भन्ने हुने? अब सोच्नुहोस्, मरेर यो शरीर मरेर गए पनि राजु श्रेष्ठको चाहिँ आजभन्दा 20 वर्ष अगाडि, 25 वर्ष अगाडि यस्तो गवाही थियो है, जसको मुखबाट निस्किन्छ नि, म त्यो समय के भएँ? जीवित भएँ। हो, त्यो हामीमा हुनुपर्छ। ए फलाना त फलाना गएकै ठिक भयो भन्दाखेरि जानुभन्दा अगाडि, त्यो देख्नुभन्दा अगाडि तपाईँ हामी जागा अनि सचेत रहन जरुरी छ। किनकि यो समय भनेको हामी कहाँ छौँ? हामीले ईश्वरलाई यस्तो इजी तरिकाले पाएका छौँ क्या, किनकि हामीले हरेक कुरालाई त्यागेर आएका छौँ, व्यवस्था जति सबै कुरालाई त्यागेर आएका छौँ। हामी केमा छौँ? अनुग्रहमा छौँ, अनुग्रहमा छौँ के? अनि अनुग्रहमा भएको व्यक्ति सोच्नुहोस् त, गलत गरेर हिँड्ने? हामीले मनुष्यको मन दुखाएर केही फरक पर्दैन। हामीलाई रोगबाट, समस्याबाट, हालतबाट उठाउनेवाला परमेश्वरको मन कहिले दुखाउनु हुँदैन, कहिले पनि दुखाउनुहुन्न। हामीले भनेकै यही छौँ, किनभने हामीले परमेश्वरको मन कहिले पनि दुखाउनु हुँदैन। त्यसैले त उद्धार हुने जनहरूको राजु श्रेष्ठमा मन रहोस्, होला होला, परमेश्वरमा मन रहोस्। किन भनिएको त हो भन्दा, किनकि परमेश्वरको मन जसले दुखाउँछ नि, जसले लुकेर काम गर्छ नि, जसले ढाँटेर काम गर्छ नि, परमेश्वरले त वचनमै भन्नुभएको छ, तिम्रा दुःख, तिम्रा कष्ट, तिम्रा हालत सबै कुरा मैले देखेको छु, तिमीलाई यो जित्न सक्ने शक्ति अनि सामर्थ्य पनि मैले दिएको छु, अनि तिमीलाई मैले जीवनको मुकुट पनि दिएको छु। मेरा सन्तान, तेरा मुखद्वारा मृत्यु अनि जीवन पनि तेरो मुखमा हालिदिएको छु। त किन चाहिँ मृत्युलाई चाहिँ तैँले अपनाउँछौ? मृत्युलाई अपनाउने भनेको के हो अनि जीवनलाई अपनाउने भनेको कुरा के हो? जीवन र मृत्यु तेरो मुखमा हालिदिएको छु भनेको छ नि। हजुरहरूलाई याद छ, धेरै वचन सुन्नुभएको छ। जीवन अनि मृत्यु तेरो मुखमा हालिदिएको छु भनेको छ, भन्नुभएको छ परमेश्वरले। यसको अर्थ हामीले लिन जान्नुपर्छ। जब हामीले चाहिँ एनी टाइम अरूको मात्रै कुरा काट्छौँ भने तपाईँले मृत्युलाई बोलाउँदै हुनुहुन्छ, सम्झिनुहोस्। मृत्युलाई जब अरूको कुरा काट्ने काम गर्छौँ नि, हरेक कुराहरूमा खराब खराब कामहरूको वर्णन गर्छौँ नि, मृत्युलाई एक्सेप्ट गरिरहेका हुन्छ। जब ती खराब कुरालाई टाढा राखेर चाहिँ ईश्वरले दिनुभएका एक आपसमा मेलमिलापका कुरा गर्नुहुन्छ नि, तपाईँहरूले जीवन बढाइराख्नु भएको चोइस आफ्नो हो नि। म सही बोल्छु या गलत बोल्छु? आज सही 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 बोल्दै गर्दा परमेश्वरले 12 वर्षसम्म टिकाउनु भएको छ भने अब पनि परमेश्वरले कति समयसम्म राख्नुहुन्छ त्यो परमेश्वरलाई थाहा छ। आज जीवन दिनुभएको छ। हो, आज जीवन दिनेवाला परमेश्वर कुनै धर्मको होइन, कुनै समुदायको होइन। बुझ्नुभयो नि? यो सच्चाइको पनि परमेश्वर होइन, यो बुझ्नुहोस्। यो सच्चाइको पनि परमेश्वर होइन। परमेश्वर त जसले निर्दोष आत्माद्वारा चलेको हुन्छ उसको परमेश्वर। परमेश्वरले भन्नुभएको छ क्या, जसले हृदयबाट सफा मनबाट मलाई पुकार गर्छ र मैले पालना गर भनेको कुरामा पछाडि लाग्छ, त्यो नै मेरो पवित्र अनि निर्दोष सन्तान हो, परमेश्वर पिता भन्नुहुन्छ। आज क्यान्सर जस्ता रोग परमेश्वरका ती शब्दद्वारा निको भइजा भन्दाखेरि निको भएको छ। कुहिएका शरीरलाई तयारी हो है भइजा भन्दा तयारी भएको छ। नदेखेका आँखालाई देखोस् भन्दै गर्दा देखिएको छ। किडनी फेल भएर आउनुभएकाहरूलाई किडनी पास गराउनु भएको छ। सोच्नुहोस् त, आज यस्तो परमेश्वर, आज यस्तो परमेश्वरको हामीले गुणगान गाउँदै गर्दा फलानु त कहाँ गएर आइस भनेर कसैले बाटोमा सोध्यो भने हामी त घुमेर आएको भन्छौँ नि। अस्ति नुवाकोटमा महिमा गर्न जाँदा तपाईँहरू कहाँ जान लाग्नु भएको भन्नुभएको रहेछ एकजनालाई, गाडी लिएर जानुभएको थियो काठमाडौँबाट। तपाईँहरू कहाँ जान लाग्नुभयो? हामी त घुम्न आएको भने घुमाएको घुमाइ, घुमाएको घुमाइ गरिदिनु भएछ उहाँलाई। म भन्छु त्रिशुलीको पुल आउनुहोस् भन्छु, आउनुहुन्न, ए फन पनि हो। हामी ईश्वरको महिमा गर्न आएको, ईश्वरको महिमा गर्न आएको भन्न सक्दैनौँ। हामी घुम्न आएको भन्नुभयो, घुमाइदिनु भयो। अब सोच्नुहोस्, अब तपाईँ हामीले गर्नुपर्ने कुरा के हो? फलानु त कहाँ गएर आइस सोध्नु होला। परमेश्वर म सत्य बोल्छु, परमेश्वर म सत्य बोल्छु, म ईश्वरको महिमा गएर आएको हो भन्न सक्नुपर्छ। कतिपय लुकेर आउनुभएको होला, कतिपय ढाँटेर आउनुभएको होला, यहीँ हुनुहुन्छ मलाई थाहा छ। कतिपय ढाँटेर पनि आउनुभएको छ, लुकेर पनि आउनुभएको छ। तपाईँ सुरुवातमा लुकेर आउनुभयो, ढाँटेर आउनुभयो। अब ढाँट्ने होइन, अब त तपाईँले माग्ने हो कि पिता मेरो यो श्रीमान, मेरो सासू ससुरालाई पनि यस ठाउँमा ल्याउनुहोस् भनेर माग्नुहोस् त, उहाँहरू सबैलाई ल्याउनुहुन्छ आज। किनभने यो संसार बनाउनेवाला परमेश्वर हुनुहुन्छ तपाईँ हाम्रो पासमा। के किन डराउने, किन चिन्ता लिने? परमेश्वरले भन्नुभएको छ, चिन्ता अनि फिक्री मलाई देऊ, तिमी सुख शान्ति आनन्द लिएर जाऊ भन्नुभएको छ। दुःख जति मलाई देऊ। त्यसैले ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा, होइन? किनकि हामीलाई परमेश्वरले बोल्न त धेरै मन थियो, समयले भेटो काटिसकेको रहेछ, 2:10 भइसकेको रहेछ होइन। परमेश्वरले हाम्रो जीवनमा कसरी काम गर्नुभएको छ यो कुरालाई ध्यान दिनुपर्छ। मेरो बच्चाहरू बिग्रेको छ, माग्नुहोस्। कुन तरिकाबाट माग्ने? मैले आदर सम्मानबाट मागौँ कि, मेरो विश्वासको द्वारा मागौँ कि, मेरो श्रीमान बिग्रेको छ, श्रीमानलाई पनि पिता दण्ड दिएर उहाँलाई सुधार्नुहोस् भन्ने हो कि, मेरो बच्चालाई दण्ड दिएर भन्दाखेरि चाहिँ परमेश्वरले के मारिहाल्नुहुन्छ त? दण्ड दिने खालको छ भने दण्ड दिनुहुन्छ। मेरो बच्चालाई दण्ड दिएर चाहिँ पढाउन सिकाउनुहोस्, महिमामा हिँड्न सिकाउनुहोस्, महिमाको कुरा जान्न सिकाउनुहोस् भनेर चाहिँ माग्नुपर्छ आफ्नो बच्चालाई, श्रीमानलाई, सासू ससुरालाई। अनि सासू ससुरा यहाँ पनि जुट्नु भएको छ, बुहारी पनि जुट्नु भएको छ। यहाँ महिमामा आउँदाखेरि कति राम्रो सासू ससुरासँगै आउनु भएको छ, बुहारीसँगै आउनु भएको छ। यहाँबाट कालो गेटबाट निस्केपछि त जा त्यो टाइपको छ कि सासूले बुहारीलाई छोरी सम्झिनुहोस्, बुहारीले सासूलाई आमा सम्झिनुहोस्, प्र्याक्टिकल गर्नुहोस् न। माग्न त दुवैजनाले चाहिँ यो समस्याबाट मुक्त होस् भनेर आउनुभएको हो क्या तपाईँहरूले। अनि किन लडाइँ गर्ने, किन झगडा गर्ने त? म पनि परमेश्वरको सन्तान हो, त मात्रै हो? होइन, त्यो होइन। परमेश्वरको महिमामा परमेश्वरको सन्तान नङ र मासु जस्तै हुनुपर्छ। नङ काट्दाखेरि कति दुख्छ त्यो हुनुपर्छ। हामीमा ईश्वरको सन्तानको गुण त्यो हुनुपर्छ। हामी रिस, राग, घमण्ड, ईर्ष्या, गलत सोच यो राखेर हामीमा हिजोको दिनमा आयौँ, आज त उद्धार पायौँ अनि परमेश्वरलाई देख्यौँ के आज देखिसके पछाडि अब हामी कुबाटोमा हिँड्दैनौँ। आज त हाम्रो नचलेको खुट्टा चलाउनु भएको छ, नदेखेको आँखा देखाउनु भएको छ। परमेश्वरले त्यसै भन्नुभएको छ त, मेरा सन्तान मरेकालाई जीवित पार्छु भनेर त्यसै भन्नुभएको छ। कुष्ठरोगीलाई शुद्ध पारिदिन्छु भन्नुभएको छ, शुद्ध पार्नु भएको छ, त्यसै भन्नुभएको छ। सोच्नुहोस् त, भूत लागेकालाई मैले निको पार्छु भन्नुभएको छ, अनि मरेकाहरूलाई पनि जीवित पार्छु भन्नुभएको छ, त्यसै भन्नुभएको छ। आज तपाईँ हामी हिजोको दिनमा मरिसकेका थियौँ, आज तपाईँ हामीलाई परमेश्वरले जीवित बनाउनु भएको छ क्या। यही परमेश्वर वचनको पालना गर्दा। अब रोगी छौँ त? रोगी को को हुनुहुन्छ? हात उठाउनुहोस् त। हुनुहुन्छ अझै? हुनुहुन्छ? छैन, रोगी छैन, किनकि हामी निरोगी छौँ परमेश्वरको द्वारा। तपाईँ हामी सबैजना के छौँ? निरोगी छौँ। अघि भन्नुभयो नि हाम्रो म्यामले, महान अगुवा, महान अगुवा भन्नुहुन्छ नि, याद गर्नुहोस्। म यो शब्द महान भन्नुहुन्छ होइन, मलाई अरू कुराको ध्यान लाग्दैन, त्यो हानपट्टि मात्रै जान्छ क्या मेरो। महान, हान हान हो, महान अगुवा भनेर भन्छौँ हामी सबै। हामीलाई पनि भन्नुहुन्छ, हामीले प्रकाश सरलाई भन्छौँ, सुशीला म्यामलाई भन्छौँ। हामी अगुवाहरूले यति भोग्नुपर्छ क्या, त्यही भएर हान भन्ने होला क्या, महान हो। यो कुरालाई हामीले मध्यनजर राख्नुपर्ने हुन्छ। हामीले धेरै कुराहरू सहेर पनि हामीले देखिरहेका हुन्छौँ, हामीले अनदेखा गर्छौँ कि पिता यो होइन, साइड धपाइदिने हो। त्यसैले आज हामीले यो गरेको कारण परमेश्वरले आज यति धेरै परमेश्वरको सन्तान धन अनि सम्पत्ति भनेको तपाईँहरू हुनुहुन्छ। सोच्नुहोस् त, हो कि होइन? हो नि। तपाईँ हामी मेलमिलापमा छौँ र आज यो संस्था टिकिरहेको छ। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अब रोगी छौँ त? सुनिन, छौँ त? छैनौँ? पक्का हो? को को हुनुहुन्न रोगी? छैन भने एकचोटि बजाउन त परमेश्वरको निमित्तमा। यही हो परमेश्वर चाहने नै यही हो, परमेश्वरले खोज्नु भएको नै यही हो। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाउँमा। होइन, गवाही त कति धेरै छ। यो पछाडिको घाउ यहीँ देख्नु भएको छ, यो कहिले भएको भन्नु होला, यो आँखा हुनुभन्दा अगाडि त्यो काटेपछि नै मेरो यो आँखाको ज्योति हराउन सुरु गरेको सोच्नुहोस् होइन। किनभने हस्पिटल गएर काटेको होइन, मैले हाम्रो अधिकारी सरै झन्डै बेहोस हुनुभएको थियो। काट्नुहोस् काट्नुहोस् यो पिलो काट्नुहोस् त, तिनवटा चारवटा पिलो एकै ठाउँमा आएको थियो, ल काट्नुहोस् काट्नुहोस् भनेर हाम्रो भाइलाई काट्न लगाएको। त्यो देखेर हाम्रो अधिकारी सर झन्डै बेहोस भएको। मेरो घाँटीमा मैले आफैले काट्न लगाएको छु, म बेहोस भइनँ, देख्नेवाला झन्डै बेहोस हुनुभएको थियो। भनेपछि हाम्रो परमेश्वरले हामीलाई कति शक्ति दिनुहुन्छ, कति सामर्थ्य दिनुहुन्छ। किनभने मेरा सन्तान तेरो घाँटीको त्यो रोग काम छैन, निकालेर फ्याँक्ने भनेको ल हेर्नुहोस् छ जस्ताको त्यस्तै बनाउनु भएको छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद। जस्तो तिमीले लिन्छौ त्यस्तै तिमीले पाउँछौ, जस्तो तिमीले दिन्छौ त्यही अनुसारको फलिफाप तिमीले पाउँछौ। अब कस्तो तरिकाबाट लिने, कस्तो तरिकाबाट परमात्मालाई दिने विश्वास, अनि कस्तो तरिकाबाट हामीले लिने परमेश्वरमा आशिष तपाईँ हामीसँगै छ। तपाईँहरूले लिनुभएको छुट्टै होला, मैले लिनुभएको छुट्टै होला, लिडरले लिनुभएको छुट्टै होला, अधिकारी सरले लिनुभएको छुट्टै होला। आफ्नो तौर तरिकाबाट लिन सक्नुपर्छ। तर सबैले लिने नि खराब हो, हो खराब हो कि राम्रो हो? पक्का राम्रो हो भन्दै सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। मसीह येशूको नाउँमा यी परमेश्वरका गवाही अनि वचनले आशिष अनि उन्नति प्रगति मिलिरहोस्, यही कामना गर्न चाहन्छु भन्दै हजुरहरू माझबाट म बिदा हुनुभन्दा अगाडि आजको यस महिमालाई चलाउनु भयो म्यामजीलाई पनि हृदयदेखिबाट सम्मान व्यक्त गर्दै म हजुरहरू माझबाट बिदा हुन्छु। हस् त, नमस्ते। एकचोटि।
आकाश छिचोलेर स्वर्गमा विराजमान हुने सर्वोच्चका परमपिता परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। गुरु येशूमा।